फुटेका छन्। यो कस्तो थियो होला हिजो यहाँ? यो हजुरहरू विचार गर्नु न, कस्तो थियो होला यहाँ?
तपाईँहरूकै पसलमा हानेको हो अथवा के हो?
यहाँ हेर्नुहोस् हजुर, यहाँ यहाँ माथि गोली हानिरहेको ठाउँ ठाउँ दागी छन् हजुर। यो के हो त हजुर? उता हेर्नु न हो हजुर, तपाईँ माथि हेर्नु, माथि माथि त्यो फायर नगरिकन दुलो पर्छ त्यहाँ।
आगो लाग्नुभन्दा अगाडिसम्म म सँगै त्यो जुन पत्रकारको मृत्यु भयो उहाँसँग सँगै भएको मान्छे हो। जब आन्दोलनकारी तपाईँको यो हजुरको यो तालचा फुटाएर माथि छिरे सटर खोलेर, अनि उहाँसँगै उहाँ पनि आउनुभएको कि पत्रकार पनि।
त्यसपछि त्यो माथिल्लो तलामा अलिकति माथिल्लो तला पनि फाल्नुभयो, माथिल्लो तलामा छिरेको भए चाहिँ हाम्रो यो माथिल्लो फ्लोर जम्मै आगो लागि हुन्थ्यो। त त्यो बोरा झऱ्यो तल, त्यो छिर्न पाएन, झऱ्यो। त्यसपछि झरिसकेपछि हाम्रो त्यहाँ गार्डहरूले तलभित्र गएको आगो चाहिँ पानीको फोराले निभाउनु भयो।
उहाँ किन कसरी निस्किन सक्नु भएन र यो विभत्स यो
मलाई चाहिँ अचम्म लाग्यो, किनभने उहाँलाई केही पनि भएको छैन, सबैजना निस्किन सक्ने, उहाँ चाहिँ कसरी निस्किन सक्नु। उहाँलाई मैले स्वयं मैले मेरै मुखले तपाईँ जाउँ यहाँबाट बस्नु उचित छैन पनि भनेको, तर उहाँले होइन यहाँ खिच्ने ठाउँ राम्रो रहेछ, म एकछिन खिचेर आउँछु भनेर उहाँले मलाई भन्नुभएको हो कि। पुलिस छ त्यहाँनिर आएर 25जना ढुङ्गा हानिरहेको छ, 100जना पुलिस त्यहाँ छ, त्यहाँ आएर एकछिन नियन्त्रण गर्न सक्दैन पुलिसले, पुलिस त हेरेर बसेको थियो।
अब यो को हो भन्ने कुरा चाहिँ यसलाई छानबिन हुनुपर्छ होइन। हामीले पनि अब कसरी यो हो भन्न सक्छौँ, तर आन्दोलनको नाममा हिजो भएको राजावादीको आन्दोलनको ब्याकअपमा यो घटना घटेको छ, त्यो पनि आतङ्ककारी गतिविधि शैलीमा। हाम्रो दुश्मन फलानो कान्तिपुर हो, हाम्रो दुश्मन अन्नपूर्ण हो, जाउँ आक्रमण गरौँ भन्ने एउटा हामीलाई फुटेज पनि प्राप्त भएको छ। यो फुटेज यहाँलाई चाहिन्छ भने हामी उपलब्ध पनि गराउन सक्छौँ।
यदि पुलिसले चाहेको भए यो आगो केही पनि लाग्नेवाला थिएन कि, अलिअलि ढुङ्गा लाग्थ्यो होला अलग कुरा हो, नत्र भने पुलिसले चाहेको भए तपाईँको नियन्त्रण गर्न सक्थ्यो कि।
आन्दोलनकारी जो हुनुहुन्छ उहाँले आन्दोलन गर्दै यहाँ आएर यहाँ पछाडिपट्टिबाट चाहिँ ढुङ्गाले फोरेर अनि बोरामा आगो पेट्रोल छर्केर आगो लगाएर भित्र आगो हाल्नुभयो। हामी यहाँबाट हेर्न सक्छौँ, यहाँ पछाडि गएर हामी हेर्न सक्छौँ। त्यसपछि त्यो माथिल्लो तलामा अलिकति माथिल्लो तला पनि फाल्नुभयो, माथिल्लो तलामा छिरेको भए चाहिँ हाम्रो यो माथिल्लो फ्लोर जम्मै आगो लागि हुन्थ्यो। त त्यो बोरा झऱ्यो तल, त्यो छिर्न पाएन, झऱ्यो। त्यसपछि झरिसकेपछि हाम्रो त्यहाँ गार्डहरूले तलभित्र गएको आगो चाहिँ पानीको फोराले निभाउनु भयो। निभाइसकेपछि अब कर्मचारीहरू माथि हुनुहुन्थ्यो, त्यो सेकेन्ड फ्लोरमा पनि जम्मै कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरू आतङ्कित हुनुभयो होइन। अनि अब रुवाबासी चलेको थियो, ए नात नात भन्दा भन्दै यो घटना घटाइयो।
बुम चाहिँ साइडमा हौ।
सिसाहरू फुटेका छन्। यो कस्तो थियो होला हिजो यहाँ? यो हजुरहरू विचार गर्नु न, कस्तो थियो होला यहाँ? हजुर, रबर गोली होइन हजुर यो।
यो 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 के यहाँ तपाईँहरूकै पसलमा हानेको हो अथवा के हो?
यहाँ हेर्नुहोस् हजुर, यहाँ यहाँ माथि गोली हानिरहेको ठाउँ ठाउँ दागी छन् हजुर।
यो गोली चाहिँ कसले प्रहार गर्यो? प्रहरीले गर्यो अथवा आन्दोलनकारीले?
ए हजुर, यो गोली कसले प्रहार गर्यो भन्ने कुरा त्यो मलाई थाहा हुने भए, त्यति थाहा हुने भए त नि म यो हिजोको आन्दोलनै साम्य गरिदिन्थेँ, सबै सरकारको सबै म्यानेज गरिदिन्थेँ, म सबै मिलाउँथेँ। यस्ता चिजहरू मलाई थाहा हुने भए चाहिँ म सबै त्यो गरेँ। हजुर, यो के हो त हजुर? उता हेर्नु न हो हजुर, तपाईँ माथि हेर्नु, माथि माथि त्यो फायर नगरिकन दुलो पर्छ त्यहाँ।
हात थापाउँदा
गोलीको क्याप हो यो। यो प्रहरीलाई देखाउनु भयो हजुरले? गोलीको खोका चाहिँ कतिवटा भेट्नु भयो? यही भित्रै रेस्टुरेन्टभित्रै भेटेको,
यस काफले
हिजो तपाईँ यहाँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो है,
प्रत्यक्षदर्शी होइन, लास्ट मोमेन्टसम्म आगो लाग्नुभन्दा अगाडिसम्म म सँगै त्यो जुन पत्रकारको मृत्यु भयो उहाँसँग सँगै भएको मान्छे हो।
जस्तो के गर्दै हुनुहुन्थ्यो उहाँनिर?
कसले पत्रकारले उहाँले त एकदम उहाँहरूले जुन आन्दोलनकारीहरूले गरिरहेको गतिविधिलाई उहाँले खिचिरहनु भएको थियो, उहाँले खिचिरहनु भएको थियो।
जो पत्रकार हुनुहुन्छ नि माथि खिचिराख्नु भएको थियो, जस्तो उहाँ सँगै माथि हुनुहुन्थ्यो होइन?
सँगै सँगै म आन्दोलनकारी पत्रकार सँगै हो। जब आन्दोलनकारी तपाईँको यो हजुरको यो तालचा फुटाएर माथि छिरे सटर खोलेर, अनि उहाँसँगै उहाँ पनि आउनुभएको कि पत्रकार पनि। नभए माथि यो सिसा फुट्नुजेल त म एक्लै नै थिएँ।
जस्तो उहाँ किन कसरी निस्किन सक्नु भएन र यो विभत्स यो
मलाई चाहिँ अचम्म लाग्यो, किनभने उहाँलाई केही पनि भएको छैन, सबैजना निस्किन सक्ने, उहाँ चाहिँ कसरी निस्किन सक्नु। उहाँलाई मैले स्वयं मैले मेरै मुखले तपाईँ जाउँ यहाँबाट बस्नु उचित छैन पनि भनेको, तर उहाँले होइन यहाँ खिच्ने ठाउँ राम्रो रहेछ, म एकछिन खिचेर आउँछु भनेर उहाँले मलाई भन्नुभएको हो कि।
जस्तो उहाँ जल्दै गरेको तपाईँले देख्नुभयो कि भयो?
जल्दै गरेको देखिनँ मैले, उहाँ त मसँग हामीसँगै बसेर उहाँले खिचिरहनु भएको थियो। आन्दोलनकारीहरूको गतिविधि जुन एक्टिभिटी उहाँहरूले गरिरहनु भएको थियो, उहाँले मजाले सुती सुती उहाँले फोटो खिचिरहनु भएको थियो, सुती सुती खिचिरहनु भएको थियो।
ए सुतेरै खिच्दै हुनुहुन्थ्यो। त्यहाँ अरूले चाहिँ यहाँबाट निस्क्यौँ, यहाँको अवस्था नाजुक छ भनेर भनेको।
हो, मैले भनेको, मैले भन्दाखेरि होइन यहाँ ठाउँ राम्रो रहेछ खिच्नलाई, बाहिरको पनि दृश्य लिनलाई र एकछिन म खिचेर चाहिँ तल आउँछु भनेर उहाँले भन्नुभएको कि।
जस्तो तपाईँहरू तल आइसकेपछि प्रहरीहरूलाई तपाईँले खबर गर्नुभयो कि भएन आगजानी भएपछि माथि मान्छे?
प्रहरीलाई के खबर गर्ने सोध्नु, आधी घन्टासम्म ढुङ्गाले आउने यहाँनिर पुलिस छ, त्यहाँनिर आएर 25जना ढुङ्गा हानिरहेको छ, 100जना पुलिस त्यहाँ छ, त्यहाँ आएर एकछिन नियन्त्रण गर्न सक्दैन पुलिसले, पुलिस त हेरेर बसेको नि।
भनेपछि हिजो यहाँ धेरै नै लापरवाही भएको हो।
धेरै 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 लापरवाहीको त टुमच, तपाईँ कुरै छोडिदिनु न। यदि पुलिसले चाहेको भए यो आगो केही पनि लाग्नेवाला थिएन कि, अलिअलि ढुङ्गा लाग्थ्यो होला अलग कुरा हो, नत्र भने पुलिसले चाहेको भए तपाईँको नियन्त्रण गर्न सक्थ्यो कि।
यहाँ कति जतिको क्षति भएको अनुमान गर्नुभएको छ तपाईँले?
एक्ज्याक्ट क्षति होइन तर करोड प्लसै होला। अब करोड प्लस यो घर सर गर्दाखेरि त अब भन्न सकिँदैन अब होइन, अब घरको कति क्षति भयो, अब अफिसको तलको उनीहरूको 70-80 लाखको त स्टेसनरी मात्रै भयो अरे, अब मेरो म निकाल्दैछु म होइन, त्यसो माथिको अब छुट्टै होला, अब 4वटा अफिस छन्, मेरो पनि अफिस हो, त्यही भएर त म यहाँ बसेको नि।
तपाईँको पनि अफिस यहीँ हो? के को अफिस थियो तपाईँको?
मेरो कुरियर एन्ड कार्गो
जस्तो हामीले भिडियोमा देख्दाखेरि माथिबाट सामानहरू फ्याँकेको होइन, ल्यापटपहरू फ्याँकेको,
हो, मेरै हो त्यो, बोराहरू फ्याँकेको सबै मेरै हो, ल्यापटप फ्याँकेको सबै मेरै हो।
यो घटना चाहिँ कसरी हुन पुग्यो कि?
घटना अब कसरी हुन पुग्यो त्यही त, अब के कारणले उनीहरूले यो के रिसिपीले कारणले उनीहरूलाई त्यो ढुङ्गा हाने, उनीहरूको भनाइ चाहिँ के छ भने माथि पुलिस लुकेर बसेको छ भन्थे, तर माथि पुलिस चाहिँ थिएन है, त्यो कुरा कन्फर्म हो, म भन्न सक्छु। म राजावादी नै होइन, गठबन्धनवादी होइन, म साधारण जनता मान्छे।
तर भन्न त यहाँनिर माथिबाट प्रहरी,
माथि पुलिस थिएन किनभने तपाईँको मभन्दा माथि अर्को ग्रिलमा तपाईँको चाबी लगाएको छ, त्योभन्दा माथि अर्को अफिस छ, त्यो मान्छे नै हिजो आउनु पनि भएको छैन। पुलिस तपाईँको माथि कन्फर्म थिएन 100%। अब यो बिल्डिङमा थियो भने अलग कुरा हो, तर हाम्रो भएको बिल्डिङमा चाहिँ पुलिस थिएन तपाईँको।
तपाईँको चाहिँ कति जति क्षति भयो?
म निकाल्दैछु अहिले, अब अहिले ठ्याक्कै नभनौँ, अहिले म निकाल्दैछु, सम्पूर्ण कुराहरू खरानी भएको छ होइन।
जस्तो हिजो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
कसरी यो त अब के भन्ने यो घटनालाई त अब के अब सबै कम्प्लिटली एकदमै हुनै नहुने, गर्नै नहुने कामहरू हो। आन्दोलनकारीले पनि यसले कहाँ पुर्याउँछ?
जस्तो हिजो यो विशेष गरी यो घटनामा चाहिँ हिजो आन्दोलनकारी भन्दा पनि बाहिरी मान्छे चाहिँ धेरै घुसेर यस्तो भयो भन्ने खालका कुराहरू आइरहेको छ।
बाहिरी मान्छे घुसपेट पनि थियो होला सायद, बाहिर लुटपाट पनि, अब मान्छेहरू बाहिर माथि गएको कारण चाहिँ के लुटपाट गर्न त होला नि, नत्र भने फुटाएर घरको माथि माथि गएर अफिसमा आगो लाउनु भनेको त तपाईँको आन्दोलनकारीहरूको राजावादीहरूको तपाईँको त्यो त थिएन होला नि त उनीहरूको।
भनेपछि हिजो प्रहरी पनि चुकेको हो।
प्रहरी त कम्प्लिट चुकेको हो, प्रहरी त त्यहीँ थियो नि तपाईँको 200 मिटर ओरा थियो, अब 200 मिटर आएर उनीहरू नियन्त्रण गरेर चाहिँ 20-25 जना ढुङ्गा हानेको, त्यो नियन्त्रण गर्न पुलिसले तपाईँको चाहेको भए सकिहाल्थ्यो नि।
जस्तो दमकल आएको थियो, दमकललाई यहाँ आगो निभाउन दिएन होइन, त्यो दमकलले चाहिँ आगो निभाउन पाएको भए पत्रकारको ज्यान जाने थिएन भन्ने खालका कुरा।
सम्भावना थियो। खै पत्रकारले, अब पत्रकारलाई मैले भनेको उहाँलाई तल जाउँ पनि भनेको मैले, भन्दाखेरि होइन यहाँ राम्रो फोटो अर्को AP1को नि पत्रकार उहाँ चाहिँ निस्किनु भयो मभन्दा अगाडि निस्किनु भएको उहाँ चाहिँ,
मृत्यु अघि तपाईँको जो मृतक भएको पत्रकारसँग कुराकानी भएको थियो, के भन्नुभयो त्यति बेला चाहिँ उहाँले?
मैले उहाँलाई जाउँ पनि भनेको मैले यहाँबाट, उहाँले होइन यहाँ राम्रो आउँदो रहेछ फोटो भिडियो सबै राम्रो आउँदो रहेछ माथिबाट, म किन खिच्छु भनेर उहाँले भन्नुभयो कि।
उहाँको अलिकति जिद्दीपनले पनि उहाँको ज्यान गएको हो।
जिद्दीपनले भन्दा पनि उहाँलाई नै आगो लागेर मर्छु नि जस्तो लागेन होला, अब पत्रकारको धर्म नै होला नि तपाईँको एक किसिमले सबै कुराहरू रियालिटी देखाउनु।
हामी यहाँ चाहिँ अब जस्तै अब पत्रकारहरूको हाम्रो काम गरेर अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक, अन्नपूर्ण एक्सप्रेस अङ्ग्रेजी दैनिक, रेडियो अन्नपूर्ण 94 मेगा र अनलाइन सोसियल प्लेटफर्महरूको हाम्रो अफिस रहेको छ। यहाँ हामी काम गरेर बसिरहेको खण्डमा एक्कासी त्यहाँबाट ढुङ्गा प्रहार भयो।
मनोज सर बिस्तारै यता ल्याउनु न मनोज सर,
ढुङ्गा प्रहार भइसकेपछि हाम्रो कर्मचारीहरू आतङ्कित हुनुभयो। त्यसपछि यहाँबाट त्यो जो आन्दोलनकारी जो हुनुहुन्छ उहाँले आन्दोलन गर्दै यहाँ आएर यहाँ पछाडिपट्टिबाट चाहिँ ढुङ्गाले फोरेर अनि बोरामा आगो पेट्रोल छर्केर आगो लगाएर भित्र आगो हाल्नुभयो।
मनोज सर बिस्तारै आउँदै गर्नु अगाडि।
हामी यहाँबाट हेर्न सक्छौँ, यहाँ पछाडि गएर हामी हेर्न सक्छौँ। जाउँ, म यहाँलाई त्यसपछि त्यो माथिल्लो तलामा अलिकति माथिल्लो तला पनि फाल्नुभयो। माथिल्लो तलामा छिरेको भए चाहिँ हाम्रो यो माथिल्लो फ्लोर जम्मै आगो लागि हुन्थ्यो। त त्यो बोरा झऱ्यो तल, त्यो छिर्न पाएन, झऱ्यो। त्यसपछि झरिसकेपछि हाम्रो त्यहाँ गार्डहरूले तलभित्र गएको आगो चाहिँ पानीको फोराले निभाउनु भयो। निभाइसकेपछि अब कर्मचारीहरू माथि हुनुहुन्थ्यो, त्यो सेकेन्ड फ्लोरमा पनि जम्मै कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरू आतङ्कित हुनुभयो होइन। अनि अब रुवाबासी चल्यो भित्रै नाच नाच भन्दा भन्दै यो यसरी घटना घटाइयो। अब आक्रमण गर्नेहरू चाहिँ भर्खरको यङ केटाहरू थिए होइन, एकदम उच्छृङ्खल केटाहरू थिए। अनि त्यसपछि अब हामीले अहिले फुटेजहरू पनि पाएको छौँ। हिजो घोषणा गरेर माइकिङ गरेर ल कान्तिपुर हानौँ, कान्तिपुरपछि अब अन्नपूर्ण हानौँ भनेर माइकिङ गरेरै चाहिँ यहाँ आएको हो। हामीले फुटेजहरू पनि प्राप्त छौँ। प्रायोजित पहिले प्री प्लान योजना बनायो, त्यो गरेर आएको। मेरो नाम मनोज बस्नेत हो, म अन्नपूर्ण मिडिया नेटवर्कको महाप्रबन्धकको रूपमा कार्यरत छु।
हामीले व्याकरणमा देखेका छौँ ध्वस्त छ भवन,
पक्कै पनि यो आन्दोलनको नाममा अराजकता पहिराउने आतङ्ककारीहरू भन्छौँ हामीले, यसलाई आतङ्ककारीको संज्ञा दिएका छौँ। किनभने त्यो आतङ्ककारीहरूले हिजो आएर यहाँ हाम्रो तोडफोड गर्नुभयो। तोडफोड मात्र होइन, भित्र आगजनीको पनि प्रयास गर्नुभयो।
आगो पनि लाउन
आगो त्यो बोरालाई बेरेर त्यो बोरामा पेट्रोल छर्केर त्यसपछि आगो यहाँबाट भित्र फाल्नुभयो। यो फर्स्ट फ्लोरमा हाम्रो चाहिँ केही नभएको हुनाले खास केही भएन, त्यसमा हाम्रो सुरक्षाकारहरू भित्र बस्नुहुन्थ्यो, कर्मचारीहरू भित्र थियो, आगो निमाए। र माथिल्लो फ्लोरमा चाहिँ त्यो जुन आगो फाल्नु भएको थियो, यदि त्यहाँ छिरेको थियो भने त हाम्रो अफिस पुरै ध्वस्तै हुन्थ्यो।
आन्दोलनकारी नै हो कि आन्दोलनकारी बिच पनि बिचौलिया घुसिए भनेर भनिराख्नु भएको छ होइन, के थियो?
अब यो को हो भन्ने कुरा त यसलाई छानबिन हुनुपर्छ होइन, हामीले पनि अब कसरी यो हो भन्न सक्छौँ, तर आन्दोलनको नाममा हिजो भएको राजावादीको आन्दोलनको ब्याकअपमा यो घटना घटेको छ, त्यो पनि आतङ्ककारी गतिविधि शैलीमा।
विशेष गरी मिडिया हाउसमा धेरै नै आक्रमण भयो है।
पक्कै पनि अन्नपूर्ण मिडिया नेटवर्क लगायत कान्तिपुर लगायत धेरै मिडिया हाउसहरूमा त्यो पनि फेरि हिजो माइकिङ गरेर घोषणा गरेर हामीलाई अहिले फुटेजहरू पनि प्राप्त भएको छ, घोषणा गरेरै त्यहाँ यो आक्रमण गरिएको छ।
ए भनेपछि यो अन्नपूर्ण हाउसमा आक्रमण गर्नको लागि योजना नै थियो।
अन्नपूर्ण मिडिया नेटवर्क ल साथीहरू एउटा माइकिङ गरेको हामीले फुटेज पाएका छौँ, ल साथीहरू हाम्रो दुश्मन फलानो कान्तिपुर हो, हाम्रो दुश्मन अन्नपूर्ण हो, जाउँ आक्रमण गरौँ भन्ने एउटा हामीलाई फुटेज पनि प्राप्त भएको छ। यो फुटेज यहाँलाई चाहिन्छ भने हामी उपलब्ध पनि गराउन सक्छौँ।
जस्तो कति जतिको क्षति भयो होला यहाँ?
अब यसको त मूल्याङ्कन हुन बाँकी छ। हेर्नुहोस् यो सिसाहरू अब यो नेपालमा कतिपय यो सिसाहरू पाइँदैन, यसको मूल्याङ्कन हुन बाँकी छ, ठ्याक्कै यति भनेर त भन्दैनौँ। तर हिजो जुन किसिमको ऊ भयो, कर्मचारीहरू पत्रकारहरू सबैलाई भित्रै राखेर होइन जुन किसिमको यो भयो, यो चाहिँ एकदम निन्दनीय छ। कर्मचारीले भित्रै राखेर यो जलाउने प्रयास हो यो,
भनेपछि तपाईँहरूको ज्यान लिने पनि प्रयास भएको थियो।
यही त हो नि, होइन र भन्नुहोस् त तपाईँ, कर्मचारीहरू भित्र हुनुहुन्थ्यो, यहाँबाट त्यो बोरामा राखेर आगो लगाएर भित्र फाल्नुको अर्थ के?
जस्तो हिजो एकजना पत्रकारको पनि ज्यान गयो, जलेर ज्यान गयो, कसरी लिनुहुन्छ?
पक्कै पनि हाम्रो सञ्चारकर्ममा रहनुभएको एकजना पत्रकारको ज्यान गयो, यो दुःखद हो, तर यो ज्यान उहाँको कारण गएको होइन, यो ज्यान जानुमा यी आन्दोलनकारीहरूको पनि महत्त्वपूर्ण भूमिका छ। यसको निष्पक्ष छानबिन चाहिँ हुनुपर्छ र दोषीमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ।
जस्तो तपाईँ आफै यो होइन सञ्चार गृहमा हुनुहुन्छ होइन, काम गरिराख्नु भएको छ, यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो घटना जहाँ लोकतन्त्र हुन्छ त्यहाँ प्रेस हुन्छ, प्रेस र लोकतन्त्रको एक अर्कामा अनुनासिक सम्बन्ध हुन्छ होइन। त्यसकारण हिजो यो मिडियामाथि भएको जुन एउटा आक्रमण छ, यो चाहिँ आवाजविहीनहरूको आवाजलाई बन्द गर्न खोज्ने, एउटा अराजकता फैलाउने, नेपाल सिद्धियो नेपाल खतम भयो भन्ने जुन एउटा मानसिक भाष्य निर्माण गर्नको लागि यो गरेको जस्तो देखिन्छ।
जस्तो गृहमन्त्री आएर स्वयं आएर यहाँको निरीक्षण गर्नुभयो, के भन्नुभयो तपाईँको संवादमा?
अनि गृहमन्त्रीजीले यो एकदम मिडियामाथिको आक्रमण एकदम राज्यलाई हामीले सह्य छैन, राज्यले यसको निष्पक्ष छानबिन गरेर हामी यसको लागि कडाभन्दा कडा कारबाही गर्छौँ भन्ने कुरा उहाँले एउटा आश्वासन दिएर जानुभएको छ।